के छ हालखबर है? ल साथीहरू, तपाईँहरूलाई थाहा छैन होइन, खुसीको कुरो छ नि त होइन? पोर्चुगलमा यत्रो सङ्घर्ष गरे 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 अब राजदूतावास आयो है त। अब भने राजदूतावास आयो, तर आएर के गर्ने? हालिमुहाली गर्ने त त्यही सङ्घ सङ्गठनै देखिन्छ त फेरि। राजदूतावास त फेरि त्यही सङ्गठनकाहरूलाई गुहार्दो रहेछ त यार। के छ यस्तो कुरा होइन? होइन कसो हो? अनि जनताले त त्यही सङ्गठनले दुःख दियो भनेर राजदूतावास खोजेको, आखिरमा त राजदूतावास त्यही फेरि सङ्गठनकै उसमा त भरमा चल्ने रहेछ, गुहार त उसैसँग माग्दो रहेछ त। खैर जेसुकै होस्, राजदूतावास आएको छ पोर्चुगलमा, खुसीको कुरो छ। अब डकुमेन्ट बनाउनलाई दौडिनु परेन, दलेको पेटमा लात लाग्यो है। जे भए पनि पोर्चुगलका दलै चाहिँ ध्वस्त भयो। अब कोही कोही मान्छे एम्बेसी आउँदैन भनेर ठुल्ठुलो कुरा गर्थे, यहाँ आइदियो एम्बेसी हेरेको हेरै होइन त। कसो यस्तो छ। ल साथी हो, सबैलाई खुसीको कुरो हो, पोर्चुगलमा राजदूतावास आएको छ, आफ्नो काम गर्नुहोस् होइन, डकुमेन्ट समयमै बनाउनुहोस् है। अब जसले जे भने पनि आउँदैन भन्थे मान्छेले, पहिलादेखि झुकाएको आउँदैन आउँदैन भन्थे, आयो। तर यहाँका समाजसेवीले रोक्नलाई भरमग्दुर प्रयास गरेका हुन्। अनि एउटा फटा पत्रकार छ, त्यसले पहिला चाहिँ राजदूतावास यस्तो भयो उस्तो भयो यस्तो भयो उस्तो भयो भन्यो, लास्ट लास्ट आवरमा चाहिँ भ्रामक समाचार प्रसारण गर्यो। यहाँको भएको वाणिज्यदूतले राजीनामा दिएर चाहिँ पोर्चुगलका जनताले दुःख पायो भनेर। होइन, यहाँको वाणिज्यदूतले राजीनामा दिएको भए त राजीनामा त अनि पत्र देखाउनु पऱ्यो नि त पब्लिकलाई होइन। पत्र पनि देखाउन नसक्ने, आधार पनि देखाउन नसक्ने, समाचार नै राष्ट्रिय हल्लाउने समाचार गर्ने, यस्ता यस्ता पत्रकारहरू पनि छन् यहाँ है। अरू त अरू के कुरा, यहाँका सङ्घ संस्थानका मान्छेहरू यो राजदूत रोक्न पऱ्यो भनेर हस्ताक्षर सङ्कलन गरेर नेपाल पुगेका थिए। नेपालको ठाउँ ठाउँमा मन्त्री मन्त्री आफ्नो हनुमान नेताहरूकहाँ गएर पुच्छर समाउनु गएको थियो, जाँठाहरू पुच्छर हनुमान नेताहरूकहाँ गएर बडो बडो थियो, तर केही लागेन। आखिर राजदूतावास आएरै छोड्यो। अब फरवरी 31 तारिक 21 तारिकबाट काम पनि सुरु भयो होइन। 2025 फरवरी 1 तारिक 21 तारिकबाट पोर्चुगलमा राजदूतावास विधिवत रूपमा सञ्चालन भयो होइन। अब पनि यहाँका मान्छेलाई राहत चाहिँ पहिलो चरणको राहत महसुस भएछ। अब हेर्दै जाउँ राजदूतावासले कतिको राम्रो काम गर्छ। तर यहाँ सुन्नमा आएको अनुसारले हिजो पहिलो दिनै पुरै राजदूतावास सङ्घ सङ्गठनको भरमा परेछ है। फलानु सङ्घ फलानु सङ्घ फलानु सङ्घ, त्यो मलाई सबै काम सङ्घले गर्ने भएदेखि किन राजदूतावास चाहियो? सङ्घलाई जिम्मा दिए भइगयो नि म्या झ्याक्ने होइन र? कसो मलाई त त्यस्तै लाग्छ। जुनै गोरु आए पनि कानै चिर्या भने जस्तो माया टोक्ने। राजदूतावास आएन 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 भने आयो, आखिर आएर पनि केही न केही भनेपछि उनीहरूकै मान्छेको मात्रै गुणगान गाउने, उनीहरूकै कुरा गर्ने हो भनेदेखि त किन चाहिँ अनि राजदूतावास आयो? जो सङ्घ संस्थाका मान्छेले जसको कारणले यहाँ दुःख पाएका छन् तिनीहरूलाई नै भोलिन्टियर राखेपछि कहीँ हुन्छ? माया सिधर्नेहरू फटा माया झेक्ने। डोनाल्ड ट्रम्पले त ठिकै भने फ्रडहरू, फ्रड एकदम फ्रड। सीमा अब धेरै बोल्नुहुन्न यहाँ, फेरि गाह्रो गाह्रो पर्छ है। ल राजदूतावास आएको छ, खुसी मनाउनुहोस् होला। अब काम बिस्तारै सबैको है त। यो छोटो जानकारी कस्तो लाग्छ है साथीहरू भनिदिनु होला है त। म चाहिँ अब यो घुम्न हिँडेको छु आज, मजाले घाम लागेको भएर है। यो जाडो महिना हो, जाडो महिना भए पनि पानी परेर चाहिँ ज्याकेट खोल्नु परेको छ। मौसम हेर्नु, आकाश हेर्नु, आकाश बादलै बादलको आकाश छ है, यो बादल बादलको आकाश छ होइन। अब कतिखेर कतिखेर चाहिँ पानी पर्ने हो ठेगान छैन। फेरि घाम लाग्यो र घामको मौका फाइदा उठाउन आइहालेँ म पनि। यताबाट न यतैबाट जाउँ, तलैबाट जान्छु म पनि। नभए बाटो काट्नु पऱ्यो। बाटो त के गाडी छैन, काट्दै मुला काट्दै बाटो छैन भनेको ठ्याक्कै मैले थिची पनि दिएँ, हरियो पनि बल्यो, प्याँ प्याँ गर्नु थालिहाल्यो है। त्यस्तो छ। ल बाटो काटियो है। अब हेर्नु खेत यताबाट मस्तको खेत। फेरि फोन आए। हेलो नमस्ते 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 नमस्ते, के छ हालखबर, आरामै हुनुहुन्छ? एउटा मान्छेको टोली एउटा थियो राजदूत आवास 100मा 200% आउँछ भन्ने, अर्का थिए मुला सागहरू आउँदै आउँदैन भन्ने। अब ती आउँदै आउँदैन भन्ने मुलाहरूले के मुख देखाउला न हौ बजारतिर, सीमा झ्याक्ने हो। एउटा भाइ गङ्गा नेमकुलले खुब राजदूत आवास आउँछ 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 भन्थे, त्यसलाई खिसी टेउरी गर्थे आउँदैन भनेर। राजदूत आवास त आयो। ए मुला साग हो आउँदैन भन्नेहरू कहाँ छौ तिमीहरू, राजदूत आवास त आयो है, तोरीका फुल हो। लु हेलो के छ साथी हो, आज मस्तको घाम भएर घुम्दैछु म त है। अब हेरौँ कति बज्यो अहिले, 3:30 बज्यो होइन, 3:30 बज्यो। म यसो लाएर चाहिँ यहीँ हेर्दैछु है। अब बजारतिर जानु पऱ्यो आजको है। हे हेलो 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 हेलो, ल होइन यो पोर्चुगलमा राजदूत आवास आउँदैनै आउँदैन भने टोली कहाँ गएछ हौ? सी मुला सागहरू कतातिर दुलोमा छिरे क्या हो? पोर्चुगलमा राजदूत आवास आउँदैन भन्ने टोली तिमी कहाँ छौ? हे मुला साग हो, आयो त राजदूत आवास। अब के गर्ने, डाडुमा पानी तताएर मर्ने हो? हट माया फाटा माया सितर्ने हो, झोले पाङ्रे झोले सीमा जेग्ने काम नपाउने हो, जे मन लाग्यो त्यही भन्ने। हेलो के छ हौ साथी हो, हाल खबर? म त बजारतिर घुम्दैछु है। आज मस्त घाम लाग्यो र ज्याकेट चाहिँ झोलाभित्र हालेको छु पछाडि प्याकमा है, के गरी पानी परिहाल्यो भने लाउने भनेर। तर मजाले घाम लाग्यो भएर चाहिँ लाउनु नपर्ने छ। अनि अब यहाँबाट जाने हो प्रासातिर जाने है, यसो लाएर चाहिँ अब 4 बज्यो, नास्ता चिया खाने बेला भयो, नास्ता चिया खाने बस्ने। अनि आज खाना पकाउन मन छैन, खाना त रेडिमेड हिजो पनि लगेर रेडिमेडै खायो, आज पनि रेडिमेड खाने हो है। झ्याउ लाग्छ यो चिसोमा खाना पकाएर खान, ठ्याक्क रेडिमेड खाने। अनि त्यहाँबाट टिकटक टिकटक जिन्दाबाद। ल है त, सबैलाई आरामै होला, ठिकै होला होइन। म चाहिँ घाम लाग्यो भनेर घुम्न आएको छु है साथी हो। ल हो ल ल। हेलो साथीहरू, के छ है? आज फरवरी 22 तारिक। ल हेर्नुहोस्, अब मौसमको हिसाबले भने जाडो हुनुपर्ने हो यहाँ है, तर के गर्नु, घाम लागेर यस्तो छ यहीँ, टुन टुन पोल्ने घाम छ, मान्छे घाम ताप्न निस्केका छन् सबैजना। चिसोको लगत्तै पहिलोचोटि यस्तो घाम लागेको यो है, त्यसकारण घाम ताप्न मान्छे आरामतिर निस्केका छन्। म पनि कोठामा बसिरहेको, यसो बाहिर हेरेको त घाम मस्त रहेछ, अनि हिँडेको म पनि। अब म पनि एकछिन ऊ तल चौरीमा जान्छु, आधी घन्टा एक घन्टा घुम्छु अनि घरतिर जान्छु। ल हेर्नुहोस् है, यस्तो घाम यस्तो मजाको छ यी यतातिर होइन। ल हेर्नुहोस्, साइड पुरै घाम छ है, ए यस्तो घामहरू होइन। म चाहिँ यति घुम्छु, ऊ तलसम्म जान्छु। अनि कति बज्यो, 4 बज्यो, 1-1.5 घन्टा बस्छु अनि त्यहाँबाट घर जान्छु म पनि। आज मस्त घाम भएर आएको। के छ साथी हो, ल अब हेर्नुहोस्, यसपालि छिटो गर्मी आउला जस्तो छ। अहिले यो घाम लागेको हिसाबले है। आज फरवरीको 22 तारिक होइन, नेपालको माघको 10 तारिक, 10 गते है। मजाको। म पनि घरबाट निस्किँदा त ज्याकेट लाएर आएको बाक्लो है, तर बाहिर आएर लास्टै गर्मी भएर मैले ज्याकेट चाहिँ राखेको छु भित्र, झोलाभित्र राखेको छु। हुडी मात्र लगाएर हिँडेको। यस्तो घाममा हिँड्न पाए त मजा आउँछ नि यार, तातो है। जे होस् मौसम तातै मौसम ठिक हो क्या होइन, लुगा पनि ठिक्क ठिक्क लगायो भने है होइन, राति 10 बजीसम्म घाम लाग्ने है। अब यो मुला जाडो महिना त के गर्ने, पानी छुनु पनि नसकिने, कपडा पनि धेरै धेरै चाहिने है। ल।